ललितपुर र भक्तपुर जिल्ला कमिटीद्वारा आयोजना गरिएको जागरण सभाका सभाध्यक्ष, काठमाडौँ जिल्ला कमिटीका अध्यक्ष कमरेड दीपक निरौला, आजको यो जागरण सभाका प्रमुख वक्ता तथा प्रमुख अतिथि नेपाली राजनीतिका चाणक्य, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पार्टीका वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेलज्यू, पार्टीका उपाध्यक्ष कमरेडहरू, पार्टीका उपसचिव कमरेडहरू, पार्टीका केन्द्रीय सल्लाहकार परिषदका अध्यक्षज्यू, केन्द्रीय निकायका अध्यक्षज्यूहरू, पार्टी स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटीका सहयोगका कमरेडहरू, नेपाल सरकारका माननीय मन्त्री, माननीय प्रदेश सभा, प्रतिनिधि सभा, प्रदेश सभाका माननीय सदस्यहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण प्रिय कमरेडहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। आज हामी राष्ट्रलाई सङ्कटबाट माथि उठाउने अठोटका साथ नेपालका प्रमुख दुई राजनीतिक दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर मुलुकलाई सङ्कटबाट निकाल्ने र मुलुकमा राजनीतिक स्थायित्वको आधार तयार गर्दै विकास र समृद्धिको बाटो तय गर्ने उद्देश्यका साथ अगाडि बढिरहेका बेला यो प्रयासलाई असफल बनाउने उद्देश्यका साथ नेपाली राजनीतिमा भ्रम र षड्यन्त्रको जुन प्रकारको श्रृङ्खला अगाडि बढाउने प्रयत्न गरिएको छ, त्यसलाई चिरेर मुलुकलाई विकास र समृद्धिको यात्रामा अगाडि बढाउने सङ्कल्प र अठोटका साथ हामीले यो जागरण सभाको आयोजना गरिरहेका छौँ। आदरणीय जनसमुदायहरू, स्वाभाविक रूपमा हामीले यो राष्ट्रको विकास र समृद्धिको यात्रामा नेकपा एमालेका तर्फबाट हामीले हरदम जनता र राष्ट्रको हितका पक्षमा काम गर्दै आइरहेका छौँ। इतिहासका हरेक मोडहरूमा जति बेला नेपाली राजनीतिलाई निरङ्कुशताको अँध्यारोमा चकट्ने काम भएको थियो, त्यसका विरुद्धको नेतृत्व गर्ने समयदेखि विकास र समृद्धिको यात्राको नेतृत्व गर्ने कुरामा नेकपा एमाले सदैव अगाडि रहेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। नेपालको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका आन्दोलनमा होस् वा विकास र समृद्धिको यात्रामा होस्, समृद्ध नेपाल सुखी नेपालीको अभियानमा होस् या सामाजिक सुरक्षा सहितको लोक कल्याणकारी राज्य निर्माण गर्ने यात्रामा होस्, हाम्रो पार्टी नेकपा एमाले सदैव अगुवाई गर्दै आएको छ, पहलकदमी गर्दै आएको छ। तर पनि हाम्रो पार्टीका विरुद्ध चौतर्फी घेराबन्दी र आक्रमण हुँदै आएको छ। अहिले हाम्रो पार्टीलाई समाप्त पार्नका लागि अनेक प्रकारका प्रपञ्चहरू गरिएका छन्। कहिले त महाकाली सन्धिका नाममा यो पार्टीलाई विभाजित गर्ने दुष्प्रयत्न गरियो र म तपाईँहरूलाई बताउन चाहन्छु, महाकाली सन्धि वास्तवमा नेपालको राष्ट्रिय हितको विपक्षमा हुन्थ्यो भने त्यो सन्धि उहिले कार्यान्वयनमा गइसकेका हुन्थ्यो। नेपालको इतिहासमा जलस्रोतको उपयोगका सन्दर्भमा सबभन्दा राष्ट्रवादी सन्धिका रूपमा एकीकृत महाकाली सन्धिलाई अगाडि बढाउने प्रयत्न गर्दा हाम्रो पार्टीलाई बदनाम गर्ने कोसिस मात्रै भएन, हाम्रो पार्टीलाई विभाजित गर्ने प्रयास भयो। तर यही कार्यकर्ता पङ्क्ति हो जसले यो पार्टीको रक्षाका लागि चट्टान बनेर खडा भयो। विभाजित गरिएको पार्टीलाई फेरि एकताबद्ध बनाएर यो पार्टीलाई यो मुलुकको राष्ट्रको नेतृत्वकर्ता पार्टीका रूपमा स्थापित गर्ने कुरामा यसले भूमिका खेलेको कुराबाट हामी सबै परिचित छौँ। वास्तवमा नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा समय यस्तो समय थियो जति बेला कम्युनिस्टहरूका बारेमा भ्रम र अफवाहहरू यस्ता थिए, 60 वर्ष पुगेपछि वृद्ध आमा बुवालाई कम्युनिस्टहरूले मार्छन् भनेर कुप्रचार गर्ने गरिएको थियो।
तर हामीले मनमोहन अधिकारीको नेतृत्वमा सरकार बनाएपछि वृद्ध आमा बुवाको सहारा नेकपा एमाले पार्टी भन्ने मान्यतालाई स्थापित गर्यौं र नेपालमा सामाजिक सुरक्षाको एउटा मोडेल स्थापित गर्ने कुरामा यही पार्टीले अगुवाई गरिरहेको छ। र हाम्रै पार्टी केपी शर्मा ओली अध्यक्ष भएका समयमा हामीले सामाजिक सुरक्षाको अवधारणालाई प्रस्तुत गर्यौं। योगदानका आधारित सामाजिक सुरक्षा, हरेक योगदानदाताहरूको भविष्यको सुरक्षा गर्ने कामको नेतृत्व यही पार्टीले गरेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। र यही पार्टीहरू जसले यो मुलुकलाई विभिन्न समयमा सङ्कटमा पार्ने प्रयत्न भएका बेला, नाकाबन्दी लागेका बेलामा स्वाभाविक रूपमा नाकाबन्दीको डटेर सामना गर्ने र भविष्यमा कहिले नाकाबन्दी लाग्न नसक्ने परिस्थिति निर्माण गर्ने कामको नेतृत्व कसले गर्यो भन्दाखेरि यही पार्टीले गर्यो। यही पार्टीको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा हामीले नाकाबन्दीको डटेर सामना गर्यौं र नेपाललाई अब कहिले नाकाबन्दी लाग्न नसक्ने परिस्थिति निर्माण गर्ने कामको अगुवाई गर्यो। तपाईँहरू सबैलाई थाहा छ, 1814 को सुगौली सन्धिले तय गरेको नेपालको सीमा बिचेको भूभागलाई समेटेर हामीले हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेलामा नेपालको नयाँ नक्सा प्रकाशित गर्ने काम गर्यौं र नेपालको सार्वभौमसत्ताका लागि पहरेदार बनेर खडा हुने पार्टीका रूपमा नेकपा एमाले पार्टी रह्यो। त्यति मात्रै होइन, नेपाली जनताको विकास र समृद्धिको आकांक्षा पूरा गर्नका लागि यो मुलुकमा सानातिना विकासका परियोजनाबाट नेपाल राष्ट्रको विकास र समृद्धिको आकांक्षा पूरा हुन सक्दैन भन्ने मान्यताका आधारमा मेगा परियोजना अगाडि बढाउने कुरा, रेल परियोजना अगाडि बढाउने कुरा, नेपाललाई सुरुङ योगमा प्रवेश गराउने खालको कुरा, पानी जहाजको कुरा, पेट्रोलियम पदार्थलाई पाइपलाइनबाट ढुवानी गर्ने खालका महत्त्वपूर्ण योजनाहरू अगाडि बढायौँ। तर हामीले गर्न खोजिरहेका कामहरूमा कस्तो प्रकारको भ्रम सिर्जना गर्ने प्रयास भयो भन्ने कुरा तपाईँ सबैले बुझ्नु भएको छ। एउटा समय थियो रेलका कुरा गर्दा कागजको रेल बनाएर हामीलाई मजाक उडाउने गरिन्थ्यो, तर समयक्रममा हामीले देख्यौँ उत्तरबाट चिनिया राष्ट्रपति आउँदा नेपाली जनताको समृद्ध नेपाल, सुखी नेपालको आकांक्षा पूरा गर्नका लागि चीन सदैव नेपाली जनताको साथमा छ, हामी चिनिया रेललाई काठमाडौँ हुँदै लुम्बिनी पुर्याउन चाहन्छौँ भन्ने कुराको उद्घोष गर्नुभयो र नेपालका लागि रेल अपरिहार्य छ भन्ने कुराको सन्देश दिने काम गर्नुभयो। अर्कोतिर छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्री नेपाल आउँदा भारतीय रेललाई काठमाडौँ ल्याउने कुरा गर्नुभयो र प्रमाणित गर्यौँ हामीले देखेका सपनाहरू वास्तवमा भन्यो भने नेपालको विकास र समृद्धिका सपना हुन् भन्ने कुरा हामीले प्रमाणित गर्यौँ। त्यसपछि नेपालका राजनीतिक दलहरूले चुनावी घोषणा पत्र प्रकाशित गर्दा रेलको नक्सा प्रकाशित गरेर रेल सङ्कल्प गर्नुपर्ने स्थिति सिर्जना भयो भन्ने कुरा तपाईँहरू सबैलाई थाहा छ। अर्कोतिर जति बेला कमरेड केपी ओली पहिलो पटक प्रधानमन्त्री बन्दै हुनुहुन्थ्यो त्यति बेला यो मुलुकमा 18-18 घण्टा लोडसेडिङ हुने गर्दथ्यो। केपी ओली प्रधानमन्त्री भइसकेपछि नेपालको तलचोटमा देखिएका समस्यालाई समाधान गरिकन आधारभूत लोडसेडिङ एक वर्षभित्र हल गर्ने योजना तयार गर्ने प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली रहनुभयो। त्यही योजनाको परिणामस्वरूप हामीले भारतबाट अन्तर्देशीय ट्रान्समिसन लाइन निर्माण गरिकन विद्युत आयात गरिकन नेपाललाई अँध्यारो समयबाट उज्यालो युगतर्फ फर्काउने कामको नेतृत्व गर्यौँ। तर विडम्बनाको कुरा, काम एउटाले गर्दछ, जस अर्कालाई दिने परम्परा हाम्रो समाजको परम्परा बन्न पुगेको छ। वास्तवमा भन्नुहुन्छ भने नेपालको विकास समृद्धिका सन्दर्भका बारेमा नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका समयमा यो देशमा लगातार 3 वर्षसम्म यो मुलुकले उच्च आर्थिक वृद्धि दर हासिल गर्न सफल रह्यो र त्यो समयमा विश्वका उच्चतम आर्थिक वृद्धि हासिल गर्ने मुलुकहरूमा नेपाललाई दशौं स्थान पुर्याउन सफल रहेको पार्टी हो नेकपा एमाले। त्यो सरकारको नेतृत्वकर्ता प्रधानमन्त्री हो हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली। आज नेकपा एमालेलाई देशको विकासको नेतृत्व गर्न नसकेको भनेर आरोप लगाउने गरिन्छ। म तपाईँलाई भन्न चाहन्छु, जसले देशको विकासको नेतृत्व गर्न सक्दछ उसलाई बदनाम गर्न खोज्ने, षड्यन्त्रद्वारा बदनाम गर्न खोज्ने, खुट्टा तान्न खोज्ने प्रवृत्ति कायम रहने हो भने त्यो देश बन्न सक्दैन भन्ने कुराको सच्चाइलाई बुझेर हामीले भन्न सक्नुपर्दछ। काम गर्नेहरूलाई काम गर्न देऊ। आजको जागरण सभाले त्यो सन्देश दिन सक्नुपर्दछ। देश बनाउने पार्टी एमाले हो, देश बनाउने अभियानमा जुटेको छ। काम गर्नेलाई काम गर्न देऊ, हामी सबैले भन्न सक्नुपर्दछ, तब मात्रै देश बन्न सक्दछ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नुपर्दछ। म तपाईँहरूका बिचमा भन्न चाहन्छु, जति बेला यो मुलुक अत्यन्त सङ्कटको समयमा थियो, जति बेला एमाले सरकारको नेतृत्व गरिरहेका थिएन, त्यति बेला सडक सुनसान थियो, व्यापारीहरू आत्महत्या गरिरहेका थिए, सडकमा कोही देखिँदैनथे, युवाहरू निराश र पलायन भइरहेका थिए, सडकमा कोही देखिँदैनथे। जब नेकपा एमालेको नेतृत्वको सरकार बन्यो, अर्थतन्त्रमा सुधारका सङ्केतहरू देखा पर्न थाले। सरकारले नेपालको औद्योगिक विकासका सन्दर्भमा कानुन सुधार गरिकन लगानी मैत्री वातावरण तयार गर्ने काम गर्यो, पुँजीगत खर्चमा वृद्धि गर्न थाल्यो, सुशासनको दिशामा अगाडि बढ्न थाल्यो। यति बेला नेपालमा भन्न थालिएको छ, नेपाललाई श्रीलङ्का बनाइदिने, नेपाललाई बङ्गलादेश बनाइदिने। स्वाभाविक रूपमा हामीले बुझ्नुपर्दछ, नेपालको परिस्थिति न श्रीलङ्काको जस्तो परिस्थिति हो, न बङ्गलादेशको जस्तो परिस्थिति हो। म तपाईँहरूलाई भन्न चाहन्छु, जे कारणले श्रीलङ्कामा सङ्कट खडा भयो त्यसको समाधान श्रीलङ्काका जनताले के का माध्यमबाट खोजे भन्ने कुराको शिक्षा हामीले लिन सक्नुपर्दछ। वास्तवमा श्रीलङ्काका जनताले सङ्कटको समाधान वामपन्थ हो भनेर आज वामपन्थीहरूलाई दुई तिहाई बहुमतका साथ विजय बनाएका छन्। त्यस अर्थमा नेपालमा कुनै प्रकारको सङ्कटको समाधान गर्नु छ भने म तपाईँहरूका बिचमा भन्न चाहन्छु, त्यसको समाधान अरू कोही होइन, नेकपा एमाले हो। कमरेड केपी ओलीको नेतृत्वमा बनेको अहिलेको सरकार नेपालको सङ्कटको समाधानका लागि बनेको सरकार हो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा हामी अगाडि बढ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज हाम्रो पार्टी अध्यक्षलाई कमजोर बनाउनका लागि उहाँमाथि जुन प्रकारका प्रहारहरू भइरहेका छन्, म तपाईँहरूका बिचमा भन्न चाहन्छु, नेपालको राजनीतिलाई सही बाटोमा अगाडि बढाउने हो भने, दुनियाँको विकास र समृद्धिको अनुभवबाट शिक्षा लिने हो भने, कुनै पनि राष्ट्रको विकास र समृद्धिका लागि तीनवटा विषय अपरिहार्य हुने हुन्छ भनेर मान्ने गरिन्छ। त्यो तीनवटा विषय भनेको के हो त भन्दाखेरि, पहिलो विषय हो भिजनरी लिडरसिप, दूरदर्शी नेतृत्व। दोस्रो विषय हो स्ट्रङ पोलिटिकल पार्टी, बलियो राजनीतिक दल। तेस्रो विषय हो पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व। आज हाम्रो मुलुक किन बनेन त भन्दाखेरि राजनीतिक अस्थिरताका कारणले यो मुलुक बन्न सकेन। बहुदलीय व्यवस्था स्थापनाका 35 वर्षहरूमा हामीले 28 भन्दा बढी प्रधानमन्त्रीहरू बेहोरिसकेका छौँ। एउटा प्रधानमन्त्रीले औसतमा 1.25 वर्ष पनि काम गर्न पाउँदैन। म तपाईँलाई सुनाउन चाहन्छु, हाम्रा छिमेकीहरूले प्रगति गरे भनेर हामी चर्चा गर्ने गर्दछौँ। चीनमा के छ? चीनमा कार्यकारी राष्ट्रपति हुने गर्दछ, त्यहाँ सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, लगातार 3 कार्यकाल चीनको नेतृत्व गर्दै हुनुहुन्छ। अर्कोतिर हामी भारतमा हेरौँ, भारत विकासको बाटोमा अगाडि बढिरहेको छ। भारतमा कार्यकारी प्रधानमन्त्री हुने गर्दछ, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, लगातार तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। तर हामी नेपालको विकास र समृद्धिको चाहना गर्ने नेपाली जनताले अहिलेसम्म राजनीतिक स्थायित्वको आधार तयार गर्न सकेका छैनौँ। र यही समयमा हामीले नेपालमा एक दर्जनभन्दा बढी प्रधानमन्त्री बनाइसक्यौँ। के यस्तो अवस्थामा, यो अस्थिरताको अवस्थामा नेपाली जनताको विकास र समृद्धिको आकांक्षा पुरा हुन सक्दछ? सक्दैन। त्यस नेकपा एमाले संकल्प गरेको छ, अठोट गरेको छ र नेकपा एमाले भनेको छ, अब मुलुकलाई निर्णायक राष्ट्रिय शक्तिको खाँचो छ। त्यो निर्णायक राष्ट्रिय शक्ति भनेको नेकपा एमाले हो। नेकपा एमाले मात्रै यो मुलुकमा राजनीतिक स्थायित्वको सुनिश्चितता दिन सक्दछ। म तपाईँहरूका बिचमा भन्न चाहन्छु, नेपालका राजनीतिक दलहरूमध्ये सबभन्दा दूरदर्शी नेतृत्व कोसँग छ? नेकपा एमालेसँग छ, जसले यो मुलुकको सङ्कटबाट मुलुकलाई बाहिर निकाल्ने सामर्थ्य राख्दछ, जसले विकास र समृद्धिको नयाँ भिजन प्रस्तुत गर्ने सामर्थ्य राख्दछ, जसले यो मुलुकमा पछाडि परेका पारिएका जनताहरूको सामाजिक सुरक्षाको नेतृत्व गर्न सक्दछ। त्यो नेतृत्वको अगुवाईमा देश बन्न सक्दछ, हामी बनाउन सक्दछौँ। हाम्रो देश नेपाल भन्ने भावनाको नेतृत्व यही पार्टीले गर्न सक्दछ। यही पार्टीको नेतृत्व केपी शर्मा ओलीको नेतृत्वमा हामी समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्न सक्दछौँ भन्ने विश्वासका आधारमा हामी अगाडि बढ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। देश बनाउनका लागि लोकतन्त्रमा एउटा बलियो राजनीतिक दल चाहिन्छ। जति बेला एमाले संकल्प गरेको छ, जनताको अपार समर्थनमा त्यो तागत एमाले पार्टीले देखाएको छ। केही समय अगाडि हामीले समृद्धिका लागि संकल्प यात्रा, झुलाघाटदेखि चिवा भन्ज्याङसम्मको यात्रा सम्पन्न गरेका थियौँ। लाखौँ लाख जनतालाई हामीले यात्रामा जोड्ने काम गरेका थियौँ। नेपाललाई कमजोर पार्ने शक्तिहरूलाई हामीले जवाब दिने काम गरेका थियौँ। र आज त्यसै गरी काठमाडौँका तीनवटा जिल्ला कमिटीको आयोजनामा यो भव्य सभाको आयोजना भइरहेको छ। र मलाई लाग्दछ, नेकपा एमाले अलोकप्रिय भयो, कमजोर भयो भन्नेहरूका लागि यो सभा जवाफ हो भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ। नेकपा एमाले जनताको हृदयमा छ, राष्ट्रको हृदयमा छ भन्ने कुरा आजको यो विशाल सभाले सन्देश दिएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज हाम्रो पार्टी र हाम्रो पार्टीका अध्यक्षका विरुद्धमा गरिएका केही भ्रमका खेतीहरूका बारेमा म तपाईँहरूका बिचमा स्पष्ट पार्नुपर्दछ भन्ने मान्यताका आधारमा केही विषयहरूको चर्चा गर्न चाहन्छु। जति बेला नेपालमा शान्ति प्रक्रिया सुरु भएको थियो, शान्ति प्रक्रियाका नाममा समाजमा एक प्रकारको आतंक खडा गरिँदै थियो। त्यो समयमा आजको हाम्रो सम्मानीय प्रधानमन्त्री, पार्टी अध्यक्ष केपी शर्मा ओलीले त्यो अराजकताका विरुद्ध आफूलाई दह्रो ढङ्गले उभ्याउने काम गर्नुभयो। त्यही समयमा उहाँलाई कमजोर पार्नका लागि, बदनाम गर्नका लागि षड्यन्त्रको खेतीपाती भयो माओवादीका कार्यकर्ताका तर्फबाट। के भनियो त भन्दाखेरि चौराखेलमा त्यति बेला बन्दै गरेको नेपाल टेलिकमको भवनको चित्र छापेर यो त केपी ओलीको घर हो भनेर पत्र पत्रिकाहरूमा फोटा टाँस्ने काम भए, जनतालाई भ्रमित गर्ने काम भए। समयक्रममा त्यहाँ टेलिकमको अफिस सञ्चालन भएपछि भ्रम आफै अन्त्य भयो। राजनीतिमा षड्यन्त्र कसरी गरिँदो रहेछ भन्ने कुराको दृष्टान्त अराजकताका विरुद्ध उभिँदाखेरि बदनाम गर्नका लागि त्यो गरिएको हरकतबाट हामी शिक्षा लिन सक्दछौँ। पछिल्लो समय केही यस्ता विषयहरू उठाएर हाम्रो पार्टीको नेतृत्वमाथि प्रहार गर्ने गरिएको छ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, सबभन्दा बढी चर्चा गर्ने गरिएको विषय के छ? ओम्नीको बारेमा म तपाईँहरूलाई सुनाउन चाहन्छु। जति बेला कोभिड महामारीमा सिङ्गो विश्व आक्रान्त थियो, सबै प्रकारका यातायातहरू बन्द भएका थिए, लकडाउनको अवस्था थियो, भविष्यको सुरक्षा थियो, सबै मानिसहरू त्रस्त थिए। त्यस्तो बेलामा अस्पतालहरू समेत बन्द हुन थालेका बेलामा चीनमा अस्पतालका डाक्टरहरू, नर्सहरूले उपचारका लागि प्रयोग गर्ने सुरक्षा सामग्री उत्पादन भइरहेको छ भन्ने समाचार आएपछि नेपाल सरकारले नेपाली जनताको जीवनको रक्षाका लागि जसरी भए पनि सामग्री ल्याउने सोचका साथ ओम्नी कम्पनीलाई सामान ल्याउने अनुमति दियो। त्यति बेला नेपाल एयरलाइन्सलाई भाडामा लिएर चीन गएका बेलामा जुन कम्पनीले सामान दिने भनेको थियो त्यो कम्पनीले सबै सामान उठाएर लगेपछि ओम्नी कम्पनीले जे सामान पाइन्छ त्यही सामान बोकेर नेपाल फर्क्यो र त्यही सामानहरूबाट हामीले नेपालका अस्पतालहरूबाट जनताको जीवन रक्षाको अभियान चलायौँ। तर डुब्दै जाँदाखेरि सम्झौताका जे शर्तहरू थिए त्यो शर्त बमोजिम सामान आएन भन्ने गुनासो आएपछि नेपाल सरकारले त्यो कम्पनीलाई दिनुपर्ने पैसा रोकिदियो, धरोटी तर्फ दियो। भनाइको अर्थ के हो त भन्दाखेरि सरकारले एक पैसा पनि खर्च नगरेको परियोजनाका सन्दर्भका बारेमा नेकपा एमाले ओम्नी जोडेर भ्रष्टाचारको विषय भनेर प्रचार गर्ने काम गरिन्छ। यो कस्तो प्रकारको कुप्रचार हो? जनताको जीवन रक्षाको भावनालाई यसरी अवमूल्यन गर्ने काम गरिरहेका छ नेकपा एमाले र ओम्नीका नाममा। अर्को कुरा म तपाईँलाई सुनाउन चाहन्छु, नेकपा एमालेसँग जोडेर अर्को एउटा विषय निकै चर्चामा ल्याउने गरिन्छ। त्यो विषय के हो त भन्दाखेरि यति होल्डिङका नाममा नेकपा एमालेलाई जोड्ने गरिन्छ। म तपाईँलाई भन्न चाहन्छु, वीरेन्द्र राजा, पूर्व राजा वीरेन्द्रको ट्रस्ट सम्पत्ति ट्रस्टका रूपमा रूपान्तरित भएपछि त्यो सम्पत्ति अन्तर्गतको एउटा भवनलाई भाडामा लगाउने समग्र प्रक्रिया पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका समयमा टुङ्गेको प्रक्रियालाई नेकपा एमालेसँग जोडेर नेकपा एमालेलाई बदनाम गर्ने प्रयत्न गरिन्छ। हामी भन्न चाहन्छौँ, छानबिन गरौँ न, के फरक पर्दछ? अर्कोतिर म तपाईँलाई सुनाउन चाहन्छु, अहिले हाम्रो पार्टी र हाम्रो पार्टी अध्यक्षमाथि गिरिबन्धु टी स्टेटको रूपमा चर्चा खोप चलाउने गरिन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, गिरिबन्धु टी स्टेटको जग्गा हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुभन्दा पहिले दुई पटक क्षमता भर्ना भइसकेको थियो, अदालतमा मुद्दा चलेको थियो र अदालतले के भनेको थियो भन्दाखेरि कानुन बनाएर गर। हाम्रो अध्यक्ष प्रधानमन्त्री भएका बेलामा गिरिबन्धु टी स्टेटको पनि कानुन होइन, हदभन्दा बढी जग्गा उद्योगले प्रयोग गरिरहेको जग्गालाई साटफेट गर्न पर्दाखेरि कस्तो प्रकारको प्रबन्ध गर्ने भन्ने विषयमा कानुन बनाउने काम भयो। त्यो कानुन सबैका लागि थियो, हदभन्दा बढी जमिनको प्रयोगका सन्दर्भमा थियो। त्यो कानुन बनाएपछि सर्वोच्च अदालतले भन्यो त्यो कानुनलाई प्रयोग नगर, कानुन प्रयोग भएकै छैन, तर त्यसलाई ठुलो भ्रष्टाचारको विषयका रूपमा चर्चा गरिन्छ। र अहिले तपाईँले पछिल्लो समय सुन्नुभयो होला, कम्बोडियाको टेलिकममा केपी शर्मा ओलीको लगानी भनेर चाहिँ स्यालुया मचाउने प्रयत्न भइराखेको छ। र हाम्रो पार्टी अध्यक्षले भन्नुभएको छ, लगानी प्रणाली प्रमाणित गरून्, त्यसमा थपेर त्यो लगानी सम्बन्धित व्यक्तिलाई प्रदान गर्छु भनेर रोस्टरमा उभिएर भाषण गर्दा पनि त्यही विषयलाई चर्चा गर्ने गरिन्छ। एउटा देशको टेलिकम कम्पनीमा कसको लगानी छ भन्ने कुरा अपारदर्शी हुन सक्दछ, तर आज नेपाली समाजभित्र केही यस्ता व्यक्तिहरू छन् जसले जे कुरालाई पनि षड्यन्त्रको ढाँचाबाट प्रस्तुत गर्ने गर्दछन्। आज आइक्यापको अधिवेशन हुँदैछ कम्बोडियामा, नेपालका राजनीतिक दलहरू त्यहाँ सामेल हुँदैछन्। सबै राजनीतिक दलहरूको सहभागितामा कम्बोडियामा आइक्यापको अधिवेशन हुँदैछ। त्यही अधिवेशनमा हाम्रो पार्टीको सहभागितासँग जोडेर हाम्रो पार्टीलाई बदनाम गर्ने प्रयत्न भइरहेको छ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, हाम्रो पार्टी सुशासनका मामिलामा यो देशका राजनीतिक पार्टीहरूमा सबभन्दा सही ठाउँमा छ र हाम्रो पार्टीले सदैव, पार्टी अध्यक्षले सदैव भन्नुहुन्छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिँदैन भनेर भन्दै गर्नुहुन्छ। यो अध्यक्षको भनाइ मात्रै होइन, नेकपा एमालेको भनाइ हो। नेकपा एमालेका नेता कार्यकर्ताहरू कसैले यो पार्टीको आदर्शलाई समात्न सक्दैन भने उनीहरू कारबाहीका भागीदार हुनेछन्। हामीले कहिले पनि अभियोग लागेका मान्छेका हकमा तिनीहरूका पक्षमा पैरवी गरेका छैनौँ। जसमाथि अभियोग लाग्दछ पार्टीले निलम्बन गरेर छानबिनको प्रक्रियालाई अगाडि बढाउनका लागि सदैव भन्ने गरेको छ। तर पुराना पार्टीको विकल्प हुँ भन्ने स्वतन्त्र पार्टीका सभापति के के गर्नुभयो भन्ने कुरा मैले यहाँ बताउनु पर्दैन। अभियोग लागेपछि संसदले सर्वसम्मत रूपमा अध्ययन गरेर, छानबिन गरेर कारवाहीका लागि सिफारिस गरेको कारवाहीका आधारमा अनुसन्धान र अभियोजनको प्रक्रिया अगाडि बढेपछि प्रहारको निशाना कसलाई बनाइएको छ भन्दाखेरि नेकपा एमालेलाई बनाइएको छ। हामीले त भनेका थियौँ छानबिन आयोग नहुँदासम्म व्यक्ति केन्द्रित गरेर छानबिन नगरौँ, घटना केन्द्रित भएर छानबिन गरौँ भनेर भनेका थियौँ। जसले व्यक्ति केन्द्रित छानबिनका लागि आफूलाई प्रस्तुत गरे उनीहरूले आज आफूमाथि आरोप लागेपछि नेकपा एमालेका विरुद्धमा प्रचार अभियान चलाइराखेका छन्। त्यस अर्थमा म तपाईँहरूका बिचमा भन्न चाहन्छु, अब नेकपा एमाले प्रति आज सोसल मिडियामा जुन प्रकारको नकारात्मक विचारहरू प्रवाह भइरहेका छन्, यो विचारलाई रोक्ने हो भने अब एउटै बाटो छ, नेकपा एमाले र यो देशका पक्षमा रहेका हरेक नागरिकहरूले सकारात्मक चिजहरूको सन्देश सम्प्रेषण गर्नुपर्दछ, आशा जगाउने चिजको सन्देश सम्प्रेषण गर्नुपर्दछ, भन्नुपर्दछ। हामी यो देशलाई षड्यन्त्रद्वारा बर्बाद गर्ने काम हुन दिने छैनौँ। आज जसरी यो मुलुकमा निराशाको खेती भइरहेका छ, हामी निराशालाई तोड्न चाहन्छौँ। आज युवाहरूको ठुलो पङ्क्ति जसरी विदेश पलायन भइरहेका छ, हामी यही देश बनाउने युवाहरूलाई देशभित्र भित्र्याउन चाहन्छौँ, विकास र समृद्धिको नेतृत्व गर्न चाहन्छौँ। वास्तवमा हामीले हाम्रो अध्यक्षको नेतृत्वमा जे काम गर्यौँ त्यति कामहरू जनता र राष्ट्रको हितका विपक्षका काम थिए। हामीले नेपाल र भारतका बीचमा नसुल्झेका थुप्रै प्रश्नहरूलाई सुल्झाउने काम गर्यौँ। कलकत्ता बोर्डको विकल्प हामीले खोज्यौँ। नेपालको तराई क्षेत्र डुबानमा पर्दथ्यो, डुबानबाट मुक्त गर्ने अभियान हामीले चलायौँ र हामीले भारतसँग सहमति गरिकन विद्युत व्यापारको बाटो खोल्यौँ। आज यही सरकारको नेतृत्वमा भारत र बङ्गलादेशमा नेपालको बिजुली बिक्री हुन थालेको छ। र स्वाभाविक रूपमा म तपाईँलाई भन्न चाहन्छु, हामी देश बनाउने यात्रामा छौँ, हामी देश बनाउँछौँ। त्यस अर्थमा म तपाईँहरू सबैलाई भन्न चाहन्छु, यो पार्टीले राष्ट्र निर्माणका सन्दर्भमा गर्नुपर्ने कामका सन्दर्भमा तपाईँहरूका सुझावहरू केही छन् भने हामी शिरोधार्य गर्न तयार छौँ। कमी कमजोरी भए हामी सच्याउन तयार छौँ। र म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि, यही पार्टीले हो राष्ट्रको स्वाधीनता, स्वाभिमान र राष्ट्रियताको जगेर्ना गर्ने। यही पार्टीले हो समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा अनुसार यो देशको विकास र समृद्धिको नेतृत्व गर्ने। यही पार्टीले हो समाजमा पछि परेका पारिएका जनताको न्यायका पक्षमा, सामाजिक सुरक्षा र लोक कल्याणकारी राज्यका पक्षमा आफूलाई दह्रो ढङ्गले उभ्याउने। त्यो यात्रामा व्यवधान खडा गर्न खोजिँदैछ। हामीले त्यसका विरुद्ध आफूलाई उभ्याउनु पर्दछ। काम गर्नेलाई काम गर्ने वातावरण दिनुपर्दछ। विकल्प भएकाले विकल्प दिन सक्नुपर्दछ। समाजमा अराजकता मचाएर निराशा छरेर देश बन्न सक्दैन। यो सत्यलाई हामीले बुझ्नु पर्दछ। त्यस अर्थमा म तपाईँहरूका बीचमा आग्रह र अनुरोध गर्न चाहन्छु, नेकपा एमालेको यो विशाल पङ्क्ति, नेकपा एमालेसँग जोडिएको जनताको यो विशाल पङ्क्ति अब समाजमा निराशा होइन, आशा जगाउने अभियानको नेतृत्व गर्नेछ। यो देशलाई विकास र समृद्धिको यात्रामा अगाडि बढाउने कामको नेतृत्व गर्नेछ। त्यो हिसाबले हामी अगाडि बढ्न चाहन्छौँ। हो, स्वाभाविक रूपमा आजको हाम्रो सभाका सन्दर्भका बारेमा एउटा प्रश्न उठाउने गरिरहेको छ। सरकारमा रहेको पार्टीले सभा जुलुस गर्न मिल्दछ? मनबाट भन्न चाहन्छु, लोकतन्त्र भएका मुलुकहरूमा लोकतन्त्रमा विश्वास गर्ने पार्टीहरू सदैव जनतामा जाने गर्दछन्, टाढा जानै पर्दैन। हाम्रो छिमेकका भारतका प्रधानमन्त्री नरेन्द्र मोदी दिनदिनै विभिन्न राज्यको चौराहामा जनताका बीचमा भाषण गरिरहेका समाचारहरू तपाईँ सुनिरहनुहुन्छ। लोकतन्त्रमा प्रधानमन्त्रीले भाषण गर्न मिल्छ मिल्दैन? लोकतन्त्रमा प्रधानमन्त्रीको पार्टीले सभा र र्याली गर्न मिल्छ कि मिल्दैन?
कम्तीमा भारतीय लोकतन्त्रलाई देखेका नेताहरूले यस प्रकारको टिप्पणी नगरे हुन्थ्यो। म तपाईँलाई भन्न चाहन्छु, जनताको पार्टी हो, जनताका बीचमा जहिले षड्यन्त्रलाई चिर्छ, भ्रमलाई चिर्छ, राष्ट्रका पक्षमा उभिन्छ। त्यस अर्थमा नेकपा एमाले जनताको पार्टी भएका नाताले जनतामा जाने फैसला गरेको। यो कुनै सरकारको कार्यक्रम होइन, हाम्रो पार्टीको कार्यक्रम हो। पार्टी सदैव जनताका बीचमा छ, जनताकै बीचमा रहनेछ। यही कुरा म तपाईँहरूका बीचमा राखेर तपाईँहरू सबैलाई यो महत्त्वपूर्ण सभामा सहभागिताका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, अभिवादन।